पश्चिम बंगाल राज्यमा चुनाव पछिको हिंसात्मक घटनालाई लिएर कलकत्ता उच्च न्यायालयले सीबीआई जाँच निर्देश दिएको विषयलाई स्वागत जनाउँदै भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला अध्यक्ष कल्याण देवानले लोकतन्त्रमा कानून नै सर्वोपरि रहेको बताएका छन्। साथै उनले सीबीआई को जाँचपछि चुनावमा हत्या, हिंसा अनि बलात्कार जस्तो जघन्य अपराधीहरू कानूनको कटघरामा उभिने कुरामा पनि विश्वास व्यक्त गरेका छन्।
नमस्कार, जय गोर्खा सम्पूर्ण पहाडवासीलाई। विशेष गरेर आज दार्जिलिङ बीजेपीको अध्यक्षको नातामा म सर्वसाधारणमा एउटा सूचना दिन लागिरहेको छु। त्यो विशेष के हो भने पश्चिम बङ्गालमा चुनावपछि जुन हिंसाहरू भयो, जुन हत्याहरू भयो, जुन प्रकारले मानिसहरूलाई खेदो गरियो हगि टिएमसीका समर्थकहरूले, अनि यस विषय लिएर नेसनल ह्युमन राइट कमिसनको निरीक्षण है पश्चात जुन प्रकारको एउटा रिपोर्ट उहाँहरूले तथ्यहरू भेला पारेर रिपोर्ट प्रस्तुत गर्नुभयो, त्यसको आधारमा कलकत्ता उच्च न्यायालयले हिजोको दिनमा एउटा महत्त्वपूर्ण एउटा निर्णय जारी गरेको छ। त्यो के हो भने जति पनि पोस्ट पोल भाइलेन्स भयो पश्चिम बङ्गालमा, त्यसको जाँच सिबिआईले गर्नेछ। Central bureau of इन्भेस्टिगेसनले गर्ने आदेश उच्च न्यायालयले जारी गरेको छ र त्यस कारणले पश्चिम बङ्गालमा हामी आशा गर्छौँ कि त्यहाँ तालिबानी जुन शासन चलिरहेको छ त्यसबाट मुक्त पाउने हामी आशा गर्छौँ। कलकत्ता हाइकोर्टको जुन निर्णय छ त्यसले धेरै पश्चिम बङ्गालको साथसाथै पहाडको जनताहरूलाई पनि राहत पुगेको छ र म आशा गर्छु सम्पूर्ण पहाडका जनताले जुन पश्चिम बङ्गालमा नचाहिने एकदमै अगणतान्त्रिक अत्याचारहरू, मानव अधिकारको हनन भयो है, त्यस विषय लिएर एउटा महत्त्वपूर्ण निर्णय आएकोले अब उपरान्त है हामी सिबिआईको मार्फतबाट जुन तथ्यहरू हासिल हुनेछ है, यो निर्णयले मात्रै पनि अघि पश्चिम बङ्गालमा यस्तो खालको तालिबानी रुल, यस्तो खालको डिक्टेटोरियल र अन्य अत्याचारहरूले धेरै अन्य अत्याचारहरू नियन्त्रणमा आउनेछ भन्ने हामी आशा गर्छौँ र सम्पूर्ण जनतालाई कानुन सर्वोपरि छ, सबैले कानुन बमोजिम नै हामीले व्यवहार गर्नुपर्छ। चौकीमा जो कोही पनि बसेको भए तापनि है कानुन अन्तर्गत नै उसले पनि कामहरू गर्नुपर्ने हुन्छ र हामी सबै सर्वसाधारण जनता हामी कानुनलाई हामीले आदर गर्नुपर्छ र सबैले कानुनलाई आदर गर्नै पर्छ। यसले गर्दा पश्चिम बङ्गालमा कानुन ऐन श्रृङ्खला कायम फेरि बरकरार रहन्छ भविष्यमा भन्ने हामी आशा गर्छौँ।